यो चाहिँ अहिले साउदी अरबको आब्बा भन्ने ठाउँको यो चाहिँ सुरुङ मार्ग। यसको लम्बाइ 900 मिटर छ। यो सुरुङ मार्ग, यसमा मोबाइल नेटवर्कले कामै गर्दैन भित्र आएपछि। यसमा ठुल्ठुला मेसिन जडान गरेको छ मासतिर, बाहिरको हावा भित्र, बाहिरको हावा बाहिर भित्र तानेर फाल्ने मेसिनहरू जडान गरेका छन् यहाँ। ल हेर्नुहोस्, साउदी अरबको सुरुङ मार्ग यो चाहिँ आब्बा भन्ने ठाउँमा छ। यहाँ 40 को भन्दा स्पिड हाँक्न मनाइ छ। यो सुरुङ जमिनको सतहदेखि 9 डिग्रीको उयोमा बनेको छ, जसले गर्दाखेरि गाडीहरू बिस्तारै कुदाउनु पर्ने हुन्छ यहाँ। ल हेर्नुहोस्, यो चाहिँ साउदी अरबको आब्बा भन्ने ठाउँको बाटो हो। अहिले हामी ओह्रालोतिर लागिरहेछौँ। अहिले हामी ओह्रालोतिर 9 डिग्रीको कोणमा बनेको यो छ बाटो, जसमा 9 किलोमिटरको दूरीमा छ 12वटा सुरुङ। यहाँ 12वटा सुरुङ छ। ल हेर्नु, सुरुङभित्र पसेपछि बिस्तारै चलाउनु पर्ने हुन्छ। 40 भन्दा धेरै स्पिड हाँक्न पाइँदैन। यो चाहिँ 700 मिटर लामो सुरुङ हो। यो चाहिँ साउदी अरबको आब्बादेखि माहिल जाने बाटो हो।
हल्का जाम भएको अवस्था। यस बाटोमा नो इन्ट्री पनि हुन्छ, तर अहिले नो इन्ट्री खुलेको रहेछ, त्यसले गर्दा चाहिँ हल्का यहाँ जाम जस्तो भएको छ। यो सुरुङभित्र चाहिँ पुरै गाडीको लाइट बालेर चाहिँ जानुपर्ने हुन्छ, नत्र अँध्यारोले गर्दाखेरि एकअर्कामा गाडी ठोकिन सक्छ। त्यसले गर्दाखेरि यहाँको चारैतिर बत्तीहरू चाहिँ बालेर हिँड्नुपर्छ। यो यहाँको ट्राफिक नियम पनि हो। हामी माथिदेखि लगभग 2 किलोमिटर तल झरिसक्यो। अहिले हल्का गर्मीको महसुस हुन थाल्यो। हस् त आजलाई यति नै राखौँ होला। Okay, bye.